साथ गरेका छौँ। कतिपय डराएका पनि छन्, केहीलाई हामीले सुनाएर पनि त्यसलाई असुल गर्ने प्रक्रियामा पनि लग्यौँ, किनभने अधिकार।
सञ्चारकर्मी साथीहरू, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 19औं बैठक हामीले सम्पन्न गरेका छौँ। बैठक श्रृङ्खलाका हिसाबले यो 20औं बैठक हो, तर समितिको बैठकको हिसाबले यो 19औं बैठक हो। आज हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौला, सहसचिव सुमन दाहाल, नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीम ढुङ्गाना र महासचिव नरुलाल चौधरी, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष लक्ष्मी पाण्डे र महासचिव खिम थापा मगर र नगरपालिका महासङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा र गाउँपालिका महासङ्घका अधिकारी प्रतिज्ञा नेउपाने र गाउँपालिका महासङ्घका सल्लाहकार लेखनाथ पोखरेल सहितलाई आमन्त्रित गरेका थियौँ। हामीले चाहिँ देशभरिको सहकारीको तस्बिर चाहिँ थाहा होस् भनेर 753वटै पालिका र 7वटा प्रदेशको क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीहरूको बारेमा एउटा विवरण सङ्कलन फारम मार्फत पनि जानकारी लिने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसमा समन्वय गर्न, सहजीकरण गर्न र यो प्रक्रियालाई सफल बनाउन उहाँहरूसँग चाहिँ हामीले यो कार्यमूलक बैठक गरेका हौँ र उहाँहरूका सुझाव पनि यस सन्दर्भमा लिएका छौँ। उहाँहरूसँग हामीले आजको सहकारी समस्याको रूपका बारेमा, त्यसको रुटका बारेमा पनि, जराको बारेमा पनि, त्यसको स्वरूपका बारेमा पनि छलफल गरेका छौँ। र एउटा राम्रो पक्ष चाहिँ स्थानीय तहमा सबभन्दा धेरै 24,000 सहकारी छन्, तर समस्याग्रस्त सहकारी स्थानीय तहमा नरहेको, स्थानीय तहमा सहकारीको आधारभूत मूल्य र मर्म अनुसार एक सदस्यले अर्को सदस्यलाई, सञ्चालकले सदस्यलाई, सदस्यले सञ्चालकलाई चिन्ने त्यो प्रक्रिया रहेको हुनाले समस्याहरू अरू कारणले देखा पर्ने समस्या, नियमित समस्याहरू त देखा पर्न सक्छन्, तिनको समाधान पनि हुँदै जाने कुरा भयो। तर आज देखिएको सहकारी क्षेत्रको राष्ट्रिय रूपमा जुन बचत दुरुपयोग, अपचलन, ठगीको समस्या छ, स्थानीय तहमा यो समस्या अलि चाहिँ देखिने गरी नरहेको कुरा दुईवटै महासङ्घका अध्यक्ष, महासचिव र उहाँहरूको कार्यालयका चाहिँ कार्यालय हेर्ने जिम्मेवार अधिकारीहरूले बताउनु भएको छ। र सहकारीको ह्यान्डओभर गर्दाखेरि पनि स्थानीय तहलाई यो चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले छुट्टै नमुना कानुन बनाएर त्यस अनुसार चाहिँ ह्यान्डओभर गरिएको जस्ता कुराहरू पनि राखिएका कारणले ह्यान्डओभर व्यवस्थित भएको भन्ने पनि उहाँहरूको सुझाव छ, जानकारी गराउनु भएको छ। उहाँहरूले सहकारी ऐन अनुसारका संयन्त्रहरू, कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र, सहकारी प्रवर्धन कोष, सहकारी को चाहिँ अरू कोषहरू लगायतका कामहरू नभएका कारणले पनि समस्या भयो भन्ने कुरा राख्नु भएको छ। यो चाहिँ रोचक कुरा, महिला विकास र सहकारीका निकायहरू चाहिँ स्थानीय तहलाई चल अचल हस्तान्तरण गर्ने भनिएकोमा 2074 सालमा राजपत्रमा सूचना नै प्रकाशित भयो। अचल सम्पत्ति चाहिँ सहकारीहरूको र महिला विकासको चाहिँ ह्यान्डओभर भएको भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। चल सम्पत्ति हस्तान्तरणको बारेमा स्थानीय तहहरू बेखबर रहेको भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। अब उहाँहरूको एउटा विशेष जोड के रहेको छ भने एउटा सहकारी खोल्यो, नियोजित रूपमा देशभरि त्यसको कार्यक्षेत्र फैलायो र यो बचत सङ्कलन र ऋण प्रवाहदेखि सबै कुरामा यो चाहिँ गर्न नहुने काम गर्यो। यो परिपाटी देखा परेको कुरामा उहाँहरूले चाहिँ यो नियोजित रूपमा सहकारी को काम थाल्ने, देशभरि कार्यक्षेत्र फैलाउने र कानुन विपरीतका काम गर्ने र आजका समस्या सिर्जना गर्ने काम भएका छन् भन्ने कुराहरू राख्नु भएको छ। कैयौँ ठाउँमा उहाँहरूले आफ्नो अनुभूति पनि राख्नु भएको छ। धादिङको नीलकण्ठमा चाहिँ केही बाहिरका 7-8वटा जिल्लाका मान्छे पुगे, सहकारी गठन गर्न भने भेला राखियो। त्यहाँ एकजना अहिले वडाध्यक्ष हुनुहुन्छ, सहकारी बुझेको मान्छे। सहकारीको कार्यक्षेत्र त निश्चित हुन्छ, तपाईँहरूले 7-8वटा जिल्ला अरू यो थप्ने भन्नुहुन्छ, यो त मिल्दैन।
भनेपछि उनीहरूले चाहिँ यो चाहिँ धेरै लगानी गर्ने, धेरै काम गर्ने, धेरै क्षेत्रमा ऋण प्रवाह गर्ने, बचत सङ्कलन गर्ने भनेर गर्न खोजेको हो भने यो सहकारीको मूल्य मान्यता विपरीत हो। यस्तो खालको सहकारी गठन हुन्न, किनभने निश्चित क्याचमेन्ट एरिया सहकारीको हुन्छ भनेर उहाँ चाहिँ त्यो सहकारीमा बस्नु भएन र उहाँका कारणले त्यहाँ चाहिँ गठन भएको सहकारी, गठन गर्न खोजिएको सहकारी गठन हुन सकेन। अब मान्छेले चिन्दै नचिनिएका, त्यो ठाउँको बासिन्दा नरहेका, त्यहाँ चाहिँ बसोबास नरहेका, अस्थायी बसोबास नरहेका मान्छेहरूले विभिन्न सहर केन्द्रित भएर, ठाउँ केन्द्रित भएर त्यहाँ दर्ता भएका सहकारीहरू लिएर किनेर अनि त्यहाँ चाहिँ बचत सङ्कलनका नाममा जे जे गरिएको छ दुरुपयोगको स्थिति। अब एउटा मात्रै उदाहरण, नीलकण्ठको यो उदाहरणले पनि के देखिन्छ भने सचेतता, सहकारी शिक्षा र सचेतनता बढी भएका ठाउँमा चाहिँ यो नियोजित रूपमा ठगीका घटनाहरू कम भएका, नभएका, त्यो समस्या नरहेको कुराहरू उहाँहरूले राख्नु भएको छ। हामीले चाहिँ यो धेरै सन्दर्भमा छलफल गरेका छौँ र उहाँहरूसँग लिखित रूपमा पनि सहकारी ऐनले स्थानीय तहलाई प्रदान गरेको अधिकारको कार्यान्वयनका सन्दर्भमा, त्यसको रिभ्यूका सन्दर्भमा, अझ व्यवस्थित गर्नका निम्ति के गर्ने भन्ने सन्दर्भमा पनि चाहिँ जानकारी लिएका छौँ। र अब यो सहकारी संस्थाले खास गरी स्थानीय तहले चाहिँ के भन्नुभएको छ भने पहिला साझा संस्था अन्तर्गत किसानहरूले एक दुई बोरा मल लिएको आदि इत्यादि गरेको, त्यसमा चाहिँ लाल पूर्जा ती साझा संस्थाले राखेको, यस्तो चाहिँ जग्गाहरूको रोक्का भएको स्थिति अहिले पनि छ। कति तिर्नुपर्ने हो त्यो संस्था छैन, ती संस्थाहरू नै अहिले अस्तित्वमा छैनन्। किसानले चाहिँ तिर्नुपर्ने रकमको कुनै उल्लेख पनि छैन, तर सम्पत्ति रोक्का गरिएको छ। यो देशभरि समस्या छ। यो बारेमा पनि समाधानका निम्ति उहाँहरूले अनुरोध गर्नुभएको छ। यो चाहिँ नागरिकले जुन दुःख पाउनु भएको छ यो स्थिति नहोस् भन्ने उहाँहरूको सुझाव छ। त्यसो भएको हुनाले हामीले यो समग्र स्थिति हेर्दाखेरि चाहिँ के भनेका छौँ भने सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति सहकारीको बेसिक मूल्य मान्यताका आधारमा उभिएर अगाडि बढ्दा स्थानीय सहकारी, उत्पादन सहकारी लाई अलि विषयगत सहकारीलाई जोड गर्ने, त्यसका निम्ति कानुन बमोजिम हस्तान्तरण हुने हो भने हामी सबै नियमन, सञ्चालन, व्यवस्थापन गर्न तयार छौँ भनेर उहाँहरूले चाहिँ धारणा राख्नु भएको छ। र सबै समस्या भएका सहकारीहरूका सन्दर्भमा बेग्लै छ, ती बचत तथा ऋण सहकारी संस्थाहरू बढी छन्। उत्पादनसँग सम्बन्धित गरेर सहकारीहरूलाई अगाडि बढाउनुपर्छ। आज त्यही बचत तथा ऋण सहकारी संस्थामा देखा परेका कतिपय बचत अपचलन, दुरुपयोग र ठगीका घटनाले सिङ्गो सहकारी क्षेत्र बदनाम भइरहेको छ र यो स्थितिको अन्त्य गर्नुपर्छ भन्ने कुरामा उहाँहरूले जोड दिनुभएको छ र उहाँहरूसँगको छलफल समितिका लागि महत्त्वपूर्ण र फलदायी भएको छ। म यति कुरा तपाईँहरूलाई राखेँ। धन्यवाद।
गरिरहेका छ, कडाइका साथ गरेका छ। कतिपय डराएका पनि छ, केहीलाई हामीले थुनाएर पनि त्यसलाई असुल गर्ने प्रक्रियामा पनि लग्यौँ, किनभने अधिकार। सभापतिज्यू लगायत समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र नगरपालिका सङ्घको तर्फबाट आवश्यक
एउटा चाहिँ मौका छोपेर तपाईँको नगरपालिकाभित्र यो हाम्रो कार्यादेशभित्रको एउटा पछि विस्तार भयो, त्यसको के हालचाल छ त्यो पनि बताइदिनु।
सेवा केन्द्र भनेको हाम्रो त्यो जुन हामीहरूले त्यति धेरै यसको जानकारी चाहिँ लिएका छैनौँ।
सुप्रिम।
हामीहरूले आफ्नो स्थानीय सरकारमा चाहिँ नियमन गर्ने कुरामा हामी त्यति लागेका छैनौँ। अब आवश्यक परेको विवरण चाहिँ उपलब्ध गराउन सकिन्छ।
ए सबै
हवस्, सकिन्छ एकछिन।
11 बजेबाट भएको स्वास्थ्य मन्त्रालयमा हो।
थोरै बढेछ।
थोरै।